सोइलको कन्डिसन यहाँ सबै यो सबै पुरेको रहेछ, कम्प्याक्सन कुनै छैन। त्यसले गर्दाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ। मलाई नै हिँड्ने अप्ठ्यारो भइसक्यो। ल, पहिला पनि त यो दरै छ भनेर उहाँहरूले लगाउनु भएको होला नि। हेर्नुहोस् है, कति दर्शकवृन्दहरूले यो वाहियात कुरा हो भन्नुहुन्छ होला, यो नि त दरै छ भनेर यहाँ लगाएको होला नि। यो सबै घोप्ट्यो, ऊ त्यहाँ नि घोप्ट्यो नि देखाएँ, सबै घोप्टिएको चिजहरू हो रिटेनिङ वाल। यो म बसेको ठाउँ नि सबै घोप्टिएको हो, यहाँ म बसेको ठाउँ नि घोप्टिएकै हो। यहाँ पनि यसरी कोट्याएको कोट्याएको गरेर गल्छीहरू बनाएको हो यसरी यसरी। अब अलिकति तल आएपछि चाहिँ जब जमिन चाहिँ हाम्रो दह्रो हुन्छ, दायाँमा कोट्याउन सक्दैन, त्यो बिचमा चाहिँ यो कोट्याइसकेको यहाँको माटो छ नि जुन, त्यसलाई चाहिँ फेरि उसले ओसारेको ओसारे ओसारेको ओसारे यसरी गर्छ। यसरी यो दायाँ बायाँ यता र यताको पाटा चाहिँ दह्रो चट्टान छ भने ओसार्छ। अनि जस्तो तल आएपछि चाहिँ फेरि उसले चाहिँ ओसारेको काम चाहिँ थुपार्ने कोसिस गर्छ र नै। यो तलको एरियातिर हाम्रो यही सर्दु खोलाकै आधार मान्ने हो भने तल यो बाङ्गेको बाटो जाने र उता चतरा जाने बाटोमा धेरै थुपारेको छ नि यो, त्यसले गर्दा त हो त्यो थुपार्छ।